नेपालको राजनीतिमा आज फेरि एउटा ठूलो भूकम्प गएको छ। श्रम मन्त्री पदबाट दीपक कुमार शाह हटाइएका छन्। स्वास्थ्य मन्त्रीलाई चेतावनी। स्विस बैंकमा रहेको नेपाली पैसाको चर्चा फेरि तातिएको छ र अब सबैभन्दा ठूलो प्रश्न, रिक्त भएको श्रम मन्त्री पदमा के हर्क साम्पाङलाई समर्थन मिल्ला त? आजको यो रिपोर्टमा नेपालको राजनीति किन एकाएक तातेको छ, सबै कुरा छोटकरीमा तर रोचक ढङ्गले हेर्नेछौँ। नमस्कार, तपाईँ हेरिरहनु भएको छ आजको विशेष राजनीतिक रिपोर्ट ग्लोबल हब। पछिल्ला केही घण्टाहरूमा सबैभन्दा ठूलो समाचार बनेको छ श्रममन्त्री दीपक कुमार शाह पदमुक्त। शक्तिको दुरुपयोग गर्दै आफ्नी श्रीमतीलाई पुनः पदमा स्थापित गराएको आरोपपछि सरकारभित्र ठूलो दबाव सिर्जना भएको थियो। त्यसपछि पार्टी नेतृत्वको सिफारिसमा उनलाई पदबाट हटाइएको खबरले राजनीतिक वृत्तमा हलचल मचाएको छ। जनताले यसलाई निकै चासोको साथ हेरेका छन्। धेरैले सामाजिक सञ्जालमा लेखिरहेका छन्, अब गल्ती गर्नेलाई पदमै बसिरहन दिने पुरानो प्रवृत्ति अन्त्य हुनुपर्छ। यसैबीच स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि मर्यादा विपरीत विषयमा सचेत गराइएको चर्चा बाहिरिएको छ। यसले सरकारभित्र अनुशासनलाई लिएर नयाँ कडाइ सुरु भएको सङ्केत दिएको छ। अहिले सबैभन्दा धेरै चर्चा रहेको विषय हो, अब श्रममन्त्री को बन्छ? यही ठाउँमा रोचक नाम अगाडि आइरहेको छ, हर्क साम्पाङ। सामाजिक सञ्जालदेखि राजनीतिक बहससम्म अहिले एउटै प्रश्न उठिरहेको छ, के बालेन्द्र शाहले हर्क साम्पाङलाई समर्थन गर्लान् त? दुवै व्यक्तिले जनताले परिवर्तन र नयाँ सोचका प्रतीकका रूपमा हेर्ने गरेका छन्। बालेन शाह र हर्क साम्पाङ बीचको सम्बन्धलाई धेरैले रोचक राजनीतिक स्मरणका रूपमा हेरेका छन्। यदि यसो समर्थन भयो भने यो सरकारका लागि ठूलो सन्देश बन्न सक्छ। अर्कोतर्फ राष्ट्रिय राजनीतिक वृत्तमा ज्ञानेन्द्र शाहीको असन्तुष्टि पनि चर्चा बनेको छ। उपसभामुख पदको स्मरणपछि उनको आन्तरिक चिन्तन र असहमतिले चर्चा सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। यसैबीच अर्को भाइरल विषय, स्विस बैंकमा रहेको नेपालीहरूको पैसा नेपाल फर्किने हो कि होइन? गृहमन्त्री सुदन गुरुङले स्विस राजदूतसँग भेट गरेर यसको बारे पहल थालेको भन्ने चर्चा सामाजिक सञ्जालमा भाइरल भएको छ। यदि यो विषयको ठोस रूप लियो भने जनतामाझ यसको प्रभाव निकै ठूलो हुन सक्छ। अब जनताको नजर सरकारका आगामी कदमहरूमा छ। श्रममन्त्री हटाइएको निर्णयलाई धेरैले परिवर्तनको सुरुवात भनेका छन्। अब प्रश्न यही छ, यो केवल एउटा कारबाही मात्रै हो कि नेपालमा साँच्चीकै नयाँ राजनीतिक संस्कारको सुरुवात? सबैभन्दा ठूलो प्रश्न, के हर्क साम्पाङ अब नयाँ श्रम मन्त्रीको रूपमा अगाडि आउलान् त? आफ्नो विचार कमेन्टमा अवश्य लेखिनुहोला, किनकि नेपालको राजनीति अहिले हरेक घन्टा नयाँ मोडतिर बढिरहेको छ। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। नेपालको राजनीतिमा आज फेरि एउटा ठूलो भूकम्प गएको छ। श्रममन्त्री पदबाट दीपक कुमार शाह हटाइएका छन्। स्वास्थ्य मन्त्रीलाई चेतावनी। स्विस बैंकमा रहेको नेपाली पैसाको चर्चा फेरि तातिएको छ र अब सबैभन्दा ठूलो प्रश्न, रिक्त भएको श्रममन्त्री पदमा के हर्क साम्पाङलाई समर्थन मिल्ला त? पछिल्ला केही घण्टाहरूमा सबैभन्दा ठूलो समाचार बनेको छ श्रममन्त्री दीपक कुमार शाह पदमुक्त। स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि मर्यादा विपरीत विषयमा सचेत गराइएको चर्चा बाहिरिएको छ। हर्क साम्पाङ। सामाजिक सञ्जालदेखि राजनीतिक बहससम्म अहिले एउटै प्रश्न उठिरहेको छ, के बालेन्द्र शाहले हर्क साम्पाङलाई समर्थन गर्लान् त? ज्ञानेन्द्र शाहीको असन्तुष्टि पनि चर्चा बनेको छ। उपसभामुख पदको स्मरणपछि उनको आन्तरिक चिन्तन र असहमतिले चर्चा सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। यसैबीच अर्को भाइरल विषय, स्विस बैंकमा रहेको नेपालीहरूको पैसा नेपाल फर्किने हो कि होइन? गृहमन्त्री सुदन गुरुङले स्विस राजदूतसँग भेट गरेर यसको बारे पहल थालेको भन्ने चर्चा सामाजिक सञ्जालमा भाइरल भएको छ। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।